जोरबङलो सुकेपोखरी खण्डको विभिन्न ग्राम पञ्चायत क्षेत्रमा पञ्चायत चुनाव शान्तिपूर्ण सञ्चालन भइरहेको छ। लामो अन्तरालपछि भएको पञ्चायत चुनावमा खुबै उत्साहका साथ मतदान गर्दै आएका छन्। मतदान केन्द्रमा मतदाताहरूसँगै प्रार्थी अनि समर्थकहरूको पनि उपस्थिति देखियो। यसै क्रममा पोख्रेबुङ ग्राम पञ्चायत 3 को बुथ नम्बर 304 र 305 क्रमैले मगरजुङ दारीगाउँ अनि निज गाउँमा भइरहेको मतदान अवधि पञ्चायत सदस्यका स्वतन्त्र उम्मेद्वार सरस्वती राई, भागोप्रमो प्रार्थी रिना छेत्री तथा पञ्चायत समिति भागोप्रमो प्रार्थी विष्णुमाया राईसित जान्न चाहँदा तिनीहरूले यस प्रकारको मन्तव्य जाहेर गरेका छन्।
देविका राई।
देविका राई। एड्रेस कहाँ पर्छ तपाईँको?
हाम्रो अब नागरी मगरजुङ निज गाउँ।
मगरजुङ है। कुन गाउँ?
निज गाउँ।
निज गाउँ है। अहिले भोट हाल्नु आइरहनु भएको छ है तपाईँ।
हजुर।
अनि सुन्नुहोस् न, 23 वर्षको अन्तरालमा यो भोट आइरहेछ है, तपाईँलाई 23 वर्षपछि पञ्चायत भोट हाल्दाखेरि कस्तो अनुभव भइरहेछ?
एकदम खुसी लागिरहेको छ। पञ्चायत भोट चाहिँ हुनु जरुरी थियो, एकदम खुसी।
तपाईँले जरुरी भन्नुभयो, जरुरी चाहिँ के को लागि तपाईँलाई जरुरी लाग्छ?
अब हाम्रो कतिवटा कुरोहरूको लागि अब हामी चाल पाउँछौँ नि त, त्यसको लागि चाहिँ एकदम खुसी छु।
हजुर हजुर, धन्यवाद।
तपाईँ पञ्चायत क्यान्डिडेट हुनुहुन्छ है, पञ्चायत समिति कि पञ्चायत सदस्यमा हुनुहुन्छ?
हजुर, पञ्चायत सदस्य। पञ्चायत सदस्य।
ए, कहाँबाट उठ्नु भएको, कुन चाहिँ वार्डबाट, कता
म चाहिँ पोख्रेबुङ ग्राम पञ्चायत 3 वार्ड नम्बर 1बाट, बुथ नम्बर 305बाट।
वार्ड नम्बर 1बाट, 305बाट। अनि आज यो पञ्चायत इलेक्सन आज हुन गइरहेको छ है, के कस्तो लाग्दैछ तपाईँलाई?
मलाई एकदमै अब यो चुनाव हो है, चुनौतीपूर्ण छ यो।
हजुर
अनि म चाहिँ हेर्नु चाहन्छु मेरो गाउँको बडाबडी, काका काकी, अङ्कल आन्टीहरूले मलाई कतिको माया गर्नुहुन्छ, त्यो पनि अब एउटा यो आज चुनावमै अब चुनौतीमै हुनेछ। किनभने अब म यही गाउँमा हुर्किएको छोरी है, अब कतिको माया गरेर मलाई अब भोट दिएर विजय बनाउनुहुन्छ, उहाँहरूको हातमा छ, त्यही भन्न चाहन्छु।
हजुर, आफ्नो जितप्रति तपाईँलाई कतिको भरोसा छ?
जित त अब जित अवश्य हुनसक्छ, अब साथ दिनुभयो भने साथ दिनुहुन्छ होला भनेर म धेरै आशा नै गरेको छु अहिले।
अनि जित भएको खण्डमा मतगणना 11 तारिक हुँदैछ है, अब हार जित त हुन्छै हुन्छ होइन, यो जित भएको खण्डमा चाहिँ तपाईँको योजनाहरू के कस्तो छ?
हजुर हजुर। मेरो योजना चाहिँ अब मेरो गाउँघरको मलाई नै थाहा छ नि त है।
हजुर हजुर।
अब म त मिडल क्लास भन्दा पनि पोभर्टी लाइनमा हुर्केको भनौँ न, अन्त बिपिएलमा हुर्केको नानी है। अनि मलाई चाहिँ अब मेरो गाउँको घरको हालतहरू सबै थाहा छ, मेरो गाउँमा घर कस्तो छ, बाटोघाटो कस्तो छ, अब मैले पञ्चायतबाट आउने सहुलियतहरू के कसो दिनु सक्छु, म चाहिँ अब दिन अघि बढिरहेको छु अहिले चाहिँ।
अनि चुनाव कस्तो प्रकारको होस् भन्ने चाहनुहुन्छ?
चुनाव चाहिँ अब शान्तिपूर्ण होस् है, किनभने अब आज हामीले झैझगडा गरेर के गर्नु, भोलिको दिनमा त छिमेकी नै काम लाग्छ, भोलिको दिनमा त तल्लो घर र माथिल्लो घर नै काम लाग्छ। त्यही भएर कसैले रिस राग नराखिकन चुनाव चाहिँ एकदमै शान्तिपूर्ण गरिदिने म सबैलाई अनुरोध गर्न चाहन्छु।
तपाईँको शुभ नाम?
मेरो नाम विष्णुमाया राई।
तपाईँ क्यान्डिडेट हुनुहुन्छ है, पञ्चायत सदस्य कि पञ्चायत समितिको हुनुहुन्छ?
हजुर, पञ्चायत समिति
यो पोख्रेबुङ ग्राम पञ्चायत 3 को है
थर्डको। हजुर
पञ्चायत समिति हुनुहुन्छ।
हजुर।
तपाईँ निर्दलीय कि कुनै पार्टीसँग तपाईँ समर्थित हुनुहुन्छ?
हामी भागो प्रमो समर्पित।
अनि के लाग्दैछ तपाईँलाई आजको चुनावलाई लिएर, के भन्न चाहनुहुन्छ पञ्चायत इलेक्सनलाई लिएर?
आजको चुनाव लिएर भन्दा है मलाई अब हामी अहिले बुथ बुथ घुम्दैछौँ।
हजुर
अन्त अहिले दारीको बुथमा छु म है फिलहाल त।
हजुर।
अब हामी निज गाउँ बुथ गएर अन्त फेरि तल एलडी पनि जाने। अन्त आज अब मलाई चाहिँ अब त्यो राम्रै लाग्दैछ।
मतदाताहरू कतिको उत्साहित छन्, तपाईँले के बुझ्नुभयो योबाट?
मेरो मतदाताहरू उत्साहित छ म प्रति है।
हजुर,
अन्त मलाई लाग्दैछ है म अब त्यो हुन्छु भनेर, विजय हुन्छु भनेर।
आफ्नो जितप्रति तपाईँ निश्चित हुनुहुन्छ है।
हजुर, निश्चित छु।
अनि अब इलेक्सनको गणना हुन्छ 11 तारिक होइन, 11 तारिकको मतगणना हुन्छ, त्यसपछि हारजितको एउटा रिजल्ट हुन्छ र तपाईँले जित्नुभएको खण्डमा चाहिँ के सोच्नु भएको छ आफ्नो ठाउँको लागि, आफ्नो ग्राम पञ्चायतको लागि, आफ्नो वार्डको लागि?
हजुर हजुर। मैले अब मेरो होल मगरजुङ है, कर्णबीर र शङ्खमणि बाहेक चाहिँ सबै मेरो बुथ पर्छ।
हजुर। हजुर।
म अब जब 11 तारिक मेरो रिजल्ट आएर जब म विजय घोषित हुन्छु है, त्यति बेला म सबै अब जे जे अब मेरो अब सबै वार्ड है, वार्ड अब डल्लै होल मगरजुङमा चाहिँ म अब काम गर्छु।
हजुर।
म प्रब्लम जति पनि जताको प्रब्लमहरू छ म सल्भ गर्ने मेरो कोसिस गर्छु म।
यो 2000 सालदेखि रोकिएको हो, 2000 सालमा भएर रोकिएको पञ्चायत चुनाव 23 वर्ष पछाडि हुँदैछ है।
हजुर हजुर
त्यो बिचमा पञ्चायत व्यवस्था त यहाँ चलाइयो, तर पनि कतिवटा ठाउँमा चाहिँ धेरैवटा समस्याहरू हामीले देखिरहेको छौँ, जस्तो वृद्ध भत्ता भयो, विधवा भत्ता भयो है, विकलाङ्ग भत्ताहरू भयो, र यो कसैको एउटा आवास योजनाहरू है, एउटा घरद्वार बनिने बाटोघाटोको समस्याहरू भइरहेको छ।
हजुर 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 हजुर
यो कुराहरूलाई तपाईँको कतिको जानकारी छ, कस्तो रूपमा हेर्नुहुन्छ यो?
हजुर। अहिले हजुर पहिला अब आफ्टर 23 इयर्समा चाहिँ यो पञ्चायती राज फर्किँदैछ है।
हजुर। हजुर।
अब जो जसको अब ओल्ड एज पेन्सन छैन है, विडो पेन्सन भएको छैन, अब के के अब हुन्छ, अब थुप्रो के के छ होइन, अब जस्तो बाटोघाटो के केहरू अब सबै अब त्यो चाहिँ अब म सबैको सल्भ गर्नेछु।
हजुर।
म माथि गएर अब मेरो अन्डरमा आउनु मेरो मैले के अब स्किम हुन्छ, जति पनि मेरो स्किम छ म फाइट गरेर चाहिँ म ल्याउँछु।
भन्नुहुन्छ है। हुन्छ। हजुर। हुन्छ।
हुन्छ, thank you.
मेरो नाम रिना छेत्री थापा,
तपाईँ क्यान्डिडेट हुनुहुन्छ है, पञ्चायत समिति कि पञ्चायत सदस्यमा हुनुहुन्छ?
म पञ्चायत मेम्बरको
कुन चाहिँ ग्राम पञ्चायतको कुन चाहिँ वार्डबाट उठ्नु भएको, बुथ नम्बर कति हो तपाईँको?
पोखरिङ थर्ड है, पोखरिङ ग्राम पञ्चायत थर्ड, बुथ नम्बर 304, वार्ड नम्बर 1।
हजुर। हजुर, वार्ड नम्बर 1 है।
हजुर, उहाँबाट बिजिपिएम पार्टीबाट एउटा उम्मेदवारको रूपमा उठिरहेको छु।
हजुर। अनि आज यो जुन चाहिँ पञ्चायत इलेक्सन हुन गइरहेको छ 23 वर्षको अन्तराल पछाडि है, के कस्तो लागिरहेको छ?
हजुर, एकदमै राम्रो। 23 वर्ष पछाडि जुन यो अब पञ्चायतको है पञ्चायत इलेक्सन हुनुपर्छ भनेर अनिताज्यूको पहलमा यो भइरहेछ।
हजुर।
यसको लागि म सर्वप्रथम त भाकपा अध्यक्ष चिफ हाम्रो अनिताज्यूलाई पनि धन्यवाद दिन चाहन्छु है।
हजुर।
यो सत्य हो कि उहाँले फर्काइल्याउनु भएको छ यो व्यवस्था, अनि यो व्यवस्थालाई स्वीकार गरेर अन्य अन्य राजनीतिक दलहरूबाट पनि अब पञ्चायती हुनुपर्छ, गाउँमा एउटा व्यवस्थित हुनुपर्छ, गाउँ समाज विकसित हुनुपर्छ भनेर जति उम्मेदवारहरू उठ्नु भएको छ उहाँहरूलाई पनि, उहाँहरू खुसी भएरै उठ्नु भएको है, उहाँहरूलाई पनि म बधाई दिँदै एकदमै खुसी भइरहेको छु।
हजुर। हजुर। अनि तपाईँको प्रतिद्वन्द्वीहरू हुनुहुन्छ सायद यहाँ है, कतिको चुनौतीपूर्ण लाग्दैछ?
हजुर, मैले अस्ति पनि भनेँ, चुनौती हुनै हुन्छ है।
हजुर।
हुनुहुन्छ एकजना बहिनी हुनुहुन्छ हाम्रोबाट।
हजुर। हजुर। अनि 11 तारिक मतगणना छ है, र जितप्रति तपाईँ कतिको विश्वसनीय हुनुहुन्छ?
हजुर, एकदमै विश्वसनीय। 11 तारिक जुन हुँदैछ हाम्रो है, सर्वप्रथम गाउँ समाज सबै जति पनि हाम्रो बिजिपिएमका कर्म सदस्यहरू हुन्छ उहाँहरूको पनि एउटा नयाँ सोच नयाँ विचारलाई आत्मसात गरेर नै उहाँहरूले मलाई सहयोग गरिरहनु भएको छ।
हजुर। हजुर।
त्यसले गर्दा एकदमै विश्वस्त छु भन्नु।
अनि जित हासिल गरेको खण्डमा तपाईँले आफ्नो ठाउँको लागि के सोच्नु भएको छ?
जित गरे पश्चात मैले त भन्दैछु अब पञ्चायत व्यवस्था फर्केदेखि यता सानोतिनो समस्याहरू, बुनियादी समस्याहरू पनि छन्।
हजुर।
त्यसरी नै घर, अब घर नआएको कति वर्ष भयो है, एकदमै यो महँगो व्यवसायमा घर निर्माण हुन सकिरहेको छैन। पञ्चायत भए जित हासिल गरे पश्चात उहाँहरूको सर्वप्रथम घर निर्माण गर्नपट्टि पनि लागिरहेको छु म चाहिँ भन्नु पऱ्यो।
अनि चुनाव कस्तो होस् भन्ने चाहनुहुन्छ आजको चुनाव कसरी छ?
चुनाव एकदमै गणतान्त्रिक पद्धतिमा राम्रोसँगले, जहाँ अब मेरो बुथ परिरहेछ त्यहाँ गणतान्त्रिक भइरहेछ है।
हजुर। हजुर।
यहाँ पनि 305 बुथ मेरो क्षेत्र वार्ड एउटा भएकोले म यहाँ पनि आएँ। यहाँ पनि एकदमै राम्रो तालमेलसँगै भइरहेको अब तपाईँहरूले पनि देखिरहनु भएको छ, म आफै पनि
हजुर।